हेलो एभ्रिवान, नमस्ते है, स्वागत छ मेरो ब्लगमा हैन। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, अन्तिम समय हेर्नु होला है, किनकि आज चाहिँ मैले मेरो पसलको टुर गराउँदैछु हैन। कस्तो छ मेरो पसल हेर्नु होला है त। त्यति साह्रो ठुलो त छैन, तर जे होस् सानो छ, तर ठिक छ, राम्रो छ हैन। कस्तो छ हेर्नु हैन, राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला है त, कस्तो लाग्यो पसल। त सुरु गरौँ है त।
ल सुरु गरौँ।
यो बिल्डिङको ठ्याक्कै तलपट्टि मेरो चाहिँ यतापट्टिको पसल है, मोबाइल पसल। भित्र गएर हेरौँ कस्तो छ। अगाडिको भाग यो। रातिको बेला चाहिँ झिलमिले बाल्यो भने त दामी देखिन्छ कि। के छ सामानहरू। होइन, भित्र गएर हेरौँ है त के के छ। Muskan mobile repair centre. यो चाहिँ मेरो रिपेयरिङ गर्ने ठाउँ है। म चाहिँ यहाँ बसेर हैन रिपेयरिङ गर्ने गर्छु। सबै सामानहरू पुरै सेटअप गरेर राखेको छु यहाँनिर। पुरानो पुरानो मोडलहरू कति छ कि, मोबाइलहरू सब कलेक्सन गरेर राख्यो। हुन त बेच्यो भने पनि यो हुन्छ, तर मलाई चाहिँ मोबाइलहरू कलेक्सन गर्न मन लाग्छ क्या, राम्रो लाग्छ होइन। सोनी एरिक्सन, यो ट्याब चाहिँ मैले पहिला जमाना मेरो फर्स्ट स्यालेरी आउँदाखेरि त्यति बेला मैले 6000मा किनेको है यो। त्यही भएर यो चाहिँ मैले राखिरहेको छु कि, आफूले किनेको सामानको माया लाग्छ नि त।
बात तो सही है।
यसलाई यस्तो सजाउन भए नि लाग्छ कि। यो चाहिँ अगाडिको भाग है, अगाडिको सो। यहाँ चाहिँ मैले माथि माथि चाहिँ हेडफोनहरू राखेको छु, यस्तो छ। यो चाहिँ ब्याट्रीहरू नि प्रायः खोज्न आइरहेको हुन्छ कि मान्छेहरूले, ब्याट्रीहरू राखेको छु। यो चाहिँ सब डाटा केबलहरू यहाँ छ, डाटा केबलहरू, my power. अनि यतापट्टि साइडमा चाहिँ मैले चार्जरहरू राख्ने गर्छु। यहाँ छ स्पिकरहरू माथि राखेको छु। यो स्पिकर चाहिँ धेरै सेल हुन्छ कि गाडीको। यो आइफोनको चार्जरहरू। अनि यहाँ चाहिँ टाइप सी र नर्मल यो के अरे चार्जरहरू यता राखेको छु मैले। नर्मल चार्जरहरू यता पनि छ। र यो साइडमा चाहिँ मैले सबै इयरफोनहरू राख्ने गरेको छु कि, यो सब इयरफोनको साइडहरू। यहाँ छ। यहाँ चाहिँ पुरानो पुरानो मोडलको कभरहरू छ कि, यो मैले पहिल्यै किनेर राखेको। यो अहिले त्यति बिक्री हुँदैन, तर कहिलेकाहीँ चाहिँ मान्छेले लिन आउँछ, किनकि पुरानो पुरानो मोडलहरू पनि खोजिरहेको हुन्छ नि त। अनि यो टेम्पर्ड ग्लासहरू, अनि यिनीहरू चाहिँ अलि राम्रो टेम्पर्ड ग्लासहरू यता छ। सबै मोडलको राखेको छु अलिअलि। अनि कभरहरू यहाँ पनि छ अलिअलि, माथि अलिअलि सामान छ। यो चाहिँ मेरो दर्ता गरेको पेपर। माथि चाहिँ मैले नचाहिने नचाहिने मोबाइलहरूलाई चाहिँ मैले यसरी यहाँनिर डिजाइनको लागि, सोको लागि भनेर मात्रै राखेको छु कि यहाँ। अनि अलिअलि सामानहरू राखेको छु। यस्तो छ अगाडिको भाग, यतापट्टिको भाग। अनि यहाँ छ, यहाँनिर मैले अलिअलि सामानहरू चाहिँ यहाँ सिक्री, सुनको सिक्री पनि छ है यहाँ। अलि सामानहरू चाहिँ यहाँ। यो स्पिकर, यो बज्न त बज्छ, तर पनि मैले यो सोको लागि भनेर चाहिँ मैले यहाँ राख्दैछु कि अलिक सो राम्रो देखिन्छ भनेर होइन। अनि यो छ दराज, पछाडिबाट दराजभित्र के छ सामान, यस्तै यस्तै सामानहरू। यो मैले माथि अस्ति तिहारमा हालेको है, यो चाहिँ चङ्गाहरू हालेको, झिकेको छैन कि होइन, होस् न किन झिक्नु होइन, माथिबाट यस्तो डिजाइन गरेको छु। यो साइड चाहिँ पुरै कभरहरू झुन्डाएको छु है मैले, कभरहरू नि ठिक ठिक दामी दामी कभर। यहाँ चाहिँ व्हाइट बोर्ड हो कि, यसमा चाहिँ म अर्डर आएको सामानहरू यहाँ लेख्ने गर्छु होइन। अहिले चाहिँ मैले मेट्दैछु। यो मेरो माथिको सर्टिफिकेट, मोबाइल ट्रेनिङको सर्टिफिकेट, यो मनी प्लान्ट, यो चाहिँ मेरो काउन्टर है। यहाँ चाहिँ म बसेर हिसाब किताब गर्ने, सफ्टवेयर गर्ने, गीत सित भर्ने, रेकर्डिङ गर्ने गर्छु यहाँ बसेर चाहिँ। यो स्पिकर, यसको जोडी यो छ होइन। यो स्पिकर लगभग 10 वर्ष भयो होला ल। मैले उही जमानामा 2000मा किनेको स्पिकर अहिलेसम्म टिकिरहेको छ कि, साउन्ड पनि बब्बाल आउँछ कि यसको। सो फाइनली गाइज मेरो पसल चाहिँ यही हो होइन। आशा गर्छु तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला होइन। यदि राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला है त, and don't forget to subscribe है त। Thank you for watching, bye bye.